नानीले त्यो निकाल्न लाउनु भएको छ विशाललाई है।
को आउँदैछ?
जन्ती, जन्ती।
मिठो छ? पिङ त दिनभरि खेलेको थियौ त बिङ।
नै, त्यसले कोटा पुगेन, अझै गर्छु, त्यसपछि बल्ल कोटा। पनि खेलौँ न भने।
के भन्ने?
सिल्भर प्ले बटन अफकोर्स आइसकेको छ बुटवल भनेर मैले यहाँलाई भनेको थिएँ नि, अब गएपछि रिसिभ गर्छु भनेको थिएँ नि त होइन। Hello guys, welcome to our channel हाम्रो संसार। हामी छिटो छिटो बिहेमा जाँदैछौँ। सरी, अगाडिको मर्निङ भ्लग चाहिँ बनाएन because आज बिहे नि त, सो टाइम लाग्छ भनेर। एन्ड फाइनली म यहाँ रेडी भइसकेको छु। यहाँ पापा छोरी रेडी भएर अगाडि पुगिसक्नु भएको छ एन्ड अलमोस्ट गेस्टहरू पुगिसक्नु भएको छ लोकेसनमा। सो हामी मात्र होइन, अरू पनि लेटै हुनुहुन्छ, बट या हामी पनि जाँदैछौँ है। एन्ड त्यहाँ हो लोकेसन, सो let's go. आनीलाई त्यो पङ्खा चाहियो अरे, पङ्खा है। सो हामी आइसकेको छौँ, अरू आउनु बाँकी छ। त्यो नानीलाई चाहिँ यहाँ घाममा बस्दा गर्मी भयो अरे, हम्काउन चाहियो। सो हम्काउनको लागि आनीले त्यो निकाल्न लाउनु भएको छ विशाललाई है। सो विशालले निकालिदिँदै हुनुहुन्छ। अब त्यसैले दिनभरि हम्काएर बस्ने आनीलाई, because उसलाई यति गर्मी हुन्छ नि त। अब हिजो हल्दीमा त बरु धेरै बेर बस्न गाह्रो भयो उसलाई है। त्यहाँ ठ्याक्कै त्यहीँ भएको थियो कि हल्दी फङ्सन। सो तर अब आज चाहिँ त्यो पङ्खा निकालेपछि त्यसैले चाहिँ हम्काउँदै बस्ने है बेबु। बेहुलीपट्टिको रिलेटिभहरू आएर बसिसक्नु भएको छ। त्यहाँ चाहिँ हुँदैछ हाम्रो पूजा बेहुलीको। जन्ती पार्टी सायद एक डेढ घन्टामा आउनुहुन्छ होला है। के भयो अरे, भएन गरे? ल thank you भन्नु। नाइस। अब त खुसी भयो। ल म हम्काइदिन्छु है त्यहाँ बसेर। ल हजुर।
को आउँदैछ?
जन्ती, जन्ती।
ए, यति बेला जन्तीको प्रस्थान हुँदैछ।
पिङ खेल्न?
ओम यानि कानि ओम आगतोषि पर।
मिठो छ?
अब कन्यादान हजुर।
नि थिएन त बानी नि, चरो होइन मुसो होइन बरै। कति हो र दाइ बसेर खाने नि।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवाः, भद्रं पश्येमाक्षभिर्यजत्राः।
के भयो तिमीलाई आनु?
मलाई पिङ
पिङ चाहियो।
पिङ त दिनभरि खेलेको थियौ त बिङ।
नै, त्यसले कोटा पुगेन, अझै गर्छु, त्यसपछि बल्ल कोटा।
यता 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 हेरेर, पापुलाई हेरेर भन नि त ल, के पुगेन?
मलाई कोटा पुगेन, पहिला मलाई पिङ पनि खेलौँ न भने।
के भन्ने?
हामी पनि खेलौँ न भने।
भन नि त ल, तिमी भन। भन, तिमी त अझै दिनभरि खेलेर नि कोटा पुगेन। हो, अझै खेल्न मन लाग्यो। ल ल भन ल। ल दादा, एकछिन बहिनीलाई खेल्न देऊ है। ल आऊ। यसमा खै thank you पनि छैन। ए, तिम्रो कपडा अल्छी हो के?
ल ल टिम ब्राइड।
गुरु पछाडि हाल्नु त्यसपछि।
कम्प्लिट हुन लागिसकेको छ, तर अलिकति रहेछ बाँकी है। फेरि पण्डित बाजेले बालिहाले नि आगो, त्यसको मतलब अझै रहेछ बाँकी।
लास्ट इन्डिङ होला।
Ending ending.
Hello, bye bye गर्ने।
अनि थाकी छैन, आउनुहोस् बस्नु सब एकछिन। आनी दौड्या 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 दौडे गरेर यति त डुलेको होइन आनी। अब यहाँ चाहिँ सालीहरूले आफ्नो भेनासँग बार्गेनिङ गर्दैछन् है अब सुजको लागि। आनी आउनु बेबी, आनी ऊ अघिदेखि आनीलाई बोलाउँदैछु तर आउनु भएको छैन, because उसलाई चाहिँ पिङै छ क्या, बिहानदेखि पिङै पिङ खेलेको खेले खेलेको, अघि घाममा पनि त्यत्रो खेलेर आएर अहिले पनि पिङ नै खेल्ने भन्दै हुनुहुन्छ। यति बेला बिदाई हुँदैछ, सबै रिलेटिभहरू फ्यामिली मेम्बर्स एकदम रुँदै हुनुहुन्छ, इमोसनल हुनुहुन्छ है। सो यो मोमेन्ट मैले हेर्नै सक्दैन, त्यही भएर म गएको थिएन यति बेला। यो भिडियो रबिनले सुट गरिदिनु भएको थियो, गाडी हिँड्ने बेला मात्र म चाहिँ आएको थिएँ है। यो मोमेन्टमा कस्तो हुन्छ भनेर बिहे भएको दिदी बहिनीहरूले राम्रोसँग फिल गर्न सक्नुहुन्छ, which I feel. Finally जाने बेलामा भए पनि बेहुलीको स्माइल सबैले हेर्न पाए। गाइज म फाइनली रुममा आइसकेको छु एन्ड बिहेको सबै फङ्सन कम्प्लिट भइसकेको छ, यहाँले देखि पनि सक्नुभयो। बट आज चाहिँ त्यति राम्रोसँग भ्लग सुट गरेन because बिहेको माहौल you know के कस्तो हुन्छ, गीत बज्छ यताउता, सो कपिराइट इस्यु, त्यसपछि आनीसँग आनीले घरि यता जाऊँ घरि उता जाऊँ भनेर हुनुहुन्थ्यो। सो that's why धेरै आज मैले राम्रोसँग भ्लग सुट गरेन, त्यो त मलाई आफूलाई पनि रियलाइज भइरहेको छ है। धेरै जस्तो त क्लिपहरू रबिनले नै सुट गरिदिनु भएको थियो because मलाई आनीको पछि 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 दौड्नु परिरहेको थियो। इभन आनी समेत भ्लग गर्न मानिरहनु भएको थिएन कि because सानो सानो बेबीहरू हुनुहुन्थ्यो नि त, सबैसँग खेल्ने, आनीलाई इन्ट्रेस्ट थिएन आज। आज आनी एकदम मक्ख खुसी है। सो एन्ड अब बच्चालाई फोर्स गरी गरी गर्नु पनि त भएन नि होइन। सो that's why anyways म चाहिँ रुममा आइसकेको छु। रबिनहरू अरू सबै गेस्टहरू चाहिँ हुनुहुन्छ त्यहीँ। जन्ती चाहिँ गइसकेको भिडियो यहाँले देखिसक्नुभयो, त्यो क्लिप पनि मैले सुट गरेको होइन, रबिनले सुट गर्नुभएको थियो। Because बिदाईको जुन पार्ट हुन्छ होइन, बेहुली लिएर जाँदाको पार्ट, त्यो म हेर्नै सक्दैन क्या, एकदम इमोसनल हुन्छ। इमोसनल त के, मेरो त आँसु नै आउँछ हो। सो त्यही भएर त्यो पार्ट म हेर्नै सक्दैन। सो मैले रबिनलाई भनेको थिएँ क्या, प्लिज बरु तिमी जाऊ न गएर क्लिक गरेर ल्याइदेऊ भनेर। एन्ड रबिनलाई थाहा छ होइन मेरो रियाक्सन के हुन्छ त्यो बेलामा, मेरो अनुहार हेर्ने लायक हुँदैन क्या। रबिनले हुन्छ भनेर आफू गएर नै त्यो सबै क्लिपहरू क्लिक गरेर ल्याइदिनु भएको थियो बिहेको है। म चाहिँ टाढै बसेको थिएँ। एन्ड जब चाहिँ ईश्वरीलाई लिएर जाँदै हुनुहुन्थ्यो ज्वाइँहरूले होइन, सो त्यो बेलामा पनि म थिएन। एन्ड जब गाडी हिँड्न लागेको थियो नि ठ्याक्क त्यस बेलामा बल्ल म आएको थिएँ, तर माथि बसेको थिएँ, सबैजना तल हुनुहुन्थ्यो, म माथि बसेर हेरिरहेको थिएँ है। सो अनि प्रेम एन्ड लक्की अनि त्यसपछि निलिमा सबै तिनजना रोएको देखेर अनि कस्तो मन यहाँनिर काठो परिसकेको थियो, त्यो फनक्क फर्किहालेँ है। कस्तो नमजा लाग्ने क्या, because I know नि त होइन बिदाई गर्दाको फिलिङ्स के हुन्छ कस्तो हुन्छ भनेर। मलाई भन्दा पनि अलिक कस्तो कस्तो लाग्छ होइन, अलि त्यो नरमाइलो रुन रुन आए जस्तो लाग्छ क्या भन्दा पनि। सो एनिवे यो पार्टलाई इग्नोर गरौँ है। सो I hope यहाँले चाहिँ इन्जोय गर्नुभयो होला। Silver play button of course आइसकेको छ बुटवल भनेर मैले यहाँलाई भनेको थिएँ नि, अब गएपछि रिसिभ गर्छु भनेको थिएँ नि त होइन, तर मैले मेरो बहिनीलाई नै रिसिभ गर्न लगाएँ कुरियरबाट। एन्ड बहिनीले रिसिभ गरेर घर गएर तेरो सिल्भर प्ले बटन आयो भन्दै देखाइरहेको थियो मलाई भिडियो कलमा है, तर मैले ओपन नगरेँ, म आएर चाहिँ ओपन गर्छु भनेर भनेको छु। सो बहिनीले चाहिँ ल्याएर आफ्नो घर राखिसकेको छ। सो रबिनहरू सबै खाना खान जानुभएको छ, तर मेरो लागि चाहिँ मैले यहीँ नै खाना मगाएको थिएँ because editing गर्नु बाँकी छ। हामी भोलि बिहानै हिँड्ने हो यहाँबाट है बुटवलको लागि, घरको लागि, फाइनली होम स्विट होम होइन। सो एन्ड एडिटिङ गरेर अपलोड गर्नु पऱ्यो। यहाँहरूले वेट गरेर बस्नुहुन्छ कति बेला साँझको 6 बज्छ एन्ड हाम्रो संसारले भिडियो अपलोड गर्छ भनेर वेट गर्नुहुन्छ नि त। सो रेस्पोन्सिबिलिटी बढाएको छ कि अब पहिला अब यत्तिकै पहिला पहिला एकदम ऱ्यान्डमली भिडियोजहरू अपलोड गर्थेँ होइन, तर जुन तरिकाको यहाँहरूको माया आइरहेको छ त्यसले गर्दाखेरि एउटा रेस्पोन्सिबिलिटी चाहिँ फिल भइरहेछ क्या मलाई। सो जति जे भए पनि है, अब सन्चो बिसन्चो जुन कन्डिसनमा पनि सकेसम्म भ्लग गर्ने कोसिस गर्छु। कुनै कन्डिसनमा मैले नसकेको बेलामा रबिनलाई भन्छु है, उहाँले आफू बोल्न त लाज मान्नुहुन्छ, अड मान्नुहुन्छ, तर पनि भिडियो सुट गरिदिइरहनुहुन्छ क्या उहाँले चाहिँ। सो त्यसपछि चाहिँ अब त्यो एडिट गर्नु पऱ्यो रातभरि, अनि एडिट गरेर अपलोड गर्नुपर्छ। यहाँ पोखरा आएदेखि नै 2:30 बजे 3 बजे रातिको सुतिरहेको छु क्या, because editing गरेर अपलोड गर्नुपर्छ। जस्ट फेरि अब भ्लग्स मात्र होइन, रिल एडिट गर्नुपर्छ एन्ड then shirts edit गर्छु। त्यसले गर्दाखेरि राति 2:30 3:30 बजिरहेको हुन्छ क्या। त्यही भएर आज पनि त्यस्तै हुन्छ भनेर म आज 9 बजे नै आएँ रुममा एन्ड खाना खान अब रेडी हुन्छु। सबै सामानहरू आजै प्याक गर्नु छ। सो आजको हाम्रो कमेन्ट अफ the day हुनुहुन्छ Arushi, thank you so much for your cute comment, Arushi. And guys, यहाँहरूलाई नि thank you so much for your lots of cute comments, होइन। पहिला पहिला अलिअलि अलिअलि कमेन्ट आउँथ्यो, सो मैले कमेन्ट अफ the day भनेर राखिरहेको थिएँ। बट आजभोलि होइन, यहाँहरूले यति धेरै माया गरिदिइरहनु भएको छ कि हाम्रो भिडियोजलाई कमेन्ट त पानी परे झैँ आइरहेको हुन्छ क्या। सो मैले रिड आउट अफकोर्स गर्छु, हरेक कमेन्ट चाहिँ मैले रिड आउट गरेर हुन्छु। रिप्लाई चाहिँ गर्न पाएको छैन, एज you know, बिहेमा भएको भएर होइन, नत्र पहिला टाइम पाउने बित्तिकै गएर रिप्लाई गर्थेँ, बट अहिले चाहिँ रिप्लाई गर्नु पाएको छैन। तर रिड आउट गर्दै अनि कसलाई चाहिँ कमेन्ट अफ the day बनाऊँ भन्ने हुन्छ क्या, होइन। सो यहाँहरूको सबै यति राम्रो राम्रो मेसेजेस हुन्छ, यति राम्रो राम्रो यहाँहरूको कमेन्ट्स हुन्छ, सो मलाई पिक गर्न गाह्रो हुन्छ क्या। त्यही भएर चाहिँ मैले राम्रो राम्रो आफूले राम्रो लागेको कमेन्टहरू पहिला स्क्रिनसट गर्छु होइन, अनि त्यसपछि चाहिँ अनि आफै के ऱ्यान्डमली मैले यति काउन्ट गर्छु नि, अब यसमा जसको पढ्नुहुन्छ उहाँलाई चाहिँ मैले कमेन्ट अफ the day गराउँछु भन्छु क्या। अनि त्यही अनुसारको काउन्ट गर्छु। अनि जसको पालोमा चाहिँ काउन्ट गर्दाखेरि स्क्रोल गर्दा अब जुन नम्बर भनेको हुन्छ होइन, त्यो नम्बर स्क्रोल गर्दा जसको पालोमा आएको हुन्छ, सो उहाँलाई नै कमेन्ट अफ the day गराउँछु मैले होइन। तर त्योभन्दा अगाडि चाहिँ पहिला आफूलाई मन परेको कमेन्टहरू चुज गरेर स्क्रिनसट गर्छु है त, एन्ड then बनाउँछु। त्यही भएर thank you, thank you so much यहाँहरूको यति धेरै मिठो कमेन्टको लागि है। सो सुत्नुभन्दा अगाडि त जहिले नै मैले रिड गरेर नै सुत्छु होइन यहाँहरूको कमेन्ट्स, because मिठो निद्रा लाग्छ क्या यहाँहरूको यति धेरै माया देख्दाखेरि। भोलि हामी घरको लागि जाँदैछौँ, let's see भोलि बाटोमा के कस्तो हुन्छ आनिको र मेरो रियाक्सन, because उसलाई नि गाडी लाग्ने, मलाई नि गाडी लाग्ने। हेर्दै जाऊ यहाँले के कस्तो रियाक्सन दिनुहुन्छ है। If you guys are like this video, then please do like, share and subscribe to our channel हाम्रो संसार। Bye.